दाल पनि मिठो लाग्छ। के साह्रो गरम भयो, घाम लागेर।
के साह्रो गरम भयो।
चिचिन्डा आगो लाउनु पर्यो। गरम छ, सबै सब्जीहरू काटकुट गरेर मात्रै आगो फुक्नु पर्यो ल।
ल। यो बिग्रिछ ल, डल्लै पकाउ ल।
डल्लै पकाउँछ, कम्ती त हुन्छ, यस घट्छ नि पकाउँदा। यो छुरी लागेन, अर्कै चलाउनु पर्यो।
अर्को चलाउनु, त्यसको त्यो धारै बिग्रेको छ।
धारै भित्र। यसलाई चाहिँ फ्याँकिदिनु पर्यो यसको डाना।
झुट बनिने होइन नि है?
होइन नि यो। यसलाई त चिचिन्डा भन्छ।
स्नेक गर्ड भन्छ। स्नेक गोर्ड।
जुस बनिने चाहिँ घेरौला हो नि त, घेरौला नेपालीमा चाहिँ।
यो म आगो फुकिदिन्छु ल।
हुन्छ।
ढिलो हुन्छ फेरि सब्जी खालि।
काट्नु टाइम लाग्छ।
ल ल ल ल, गरममा मेरो बुढीले कसरी खाना बनाउने?
बनाइहाल्छु नि। एकपट्टि दाल, एकपट्टि
अनि योपालि त पानी त के हो, पर्दै घाम लाग्दै पानी पर्दै घाम लाग्दै हुँदैछ त। पोहोरको जस्तो पानी परेको छैन है।
हजुर।
योपालि
मूल फुटेकै छैन।
सधैँ त धारा सानो ठुलो हुन्थ्यो र, योपालि मूलै फुटेको छैन पानीको, घाम लाग्दै पानी पर्दै हुँदैछ।
त्यो सलादको लागि त भरै काट्छु ल यो औँला। अहिले यो भेन्डी, प्याज।
दालमा चाहिँ भेन्डी लाउँछौ?
दुईवटा भेन्डी लगाउँछु, मिठो हुन्छ नि त यो मुगी दालमा क्या।
साह्रो गरम भएछ त।
त्यही त। दाल, सब्जी पनि बसाइहाल्छु एकपट्टि। अब यो सब्जीको लागि कुट्नु पऱ्यो। लसुन। दाल भइछ। एकपट्टि भात बसाइदिन्छु ल। यही कितलीको पानी बसाइदिन्छु। पाक्दै गर्छ। आमामा, धुवाँ कस्तो भयो? गरम भयो।
घाम पनि त कस्तो दामी चाहिँ लागिरहेछ बाहिर। लुगाहरू चाहिँ सबै सुक्यो।
अब सलाद बनाउनु पर्यो। मसिनो पार्छु ल।
खोर्सानी पिस्ने कि?
खुर्सानी काटेर लगाउँछु। फ्रेस रहेछ।
यस्तोको चाहिँ अचार हालेर राख्नु कस्तो दामी हुन्छ।
हजुर।
यस्तो घाम लाग्यो भने त एक दिनमा सुक्छ नि मुला है।
सुक्छ नि। कुकरमै झार्नु पर्यो।
ल।
दाल खनाइ पर्यो। सब्जी पाकेन।
अन्त पाक्यो है?
हजुर, पाक्यो। अब मसला लगाएको छु कि 5 मिनट जस्तो पकाउनु पर्छ।
हवाई जहाज पो उड्दैछ त हौ।
सब्जी पाक्यो, अब दाल झार्छु।
ल, उयो हालिदेऊ न त्यो बोक्रा पनि।
बोक्रा त अझै एकछिन डल्ले भए त हुन्छ। यो बोक्राको फेरि यस्तो बल्छ कि दाउरा।
कस्तो पाराले चल्यो हौ?
पानी पिउनु न।
ल।
ल, खाइदिउ। एकदमै ज्यादा गरम आज चाहिँ, हेभी गरम छ। यो चरा कराएको सुनेर चाहिँ म चाहिँ साह्रो अल्छी लाग्छ हौ।
कराइबस्छ यो गर्ने हो नि त।
बारुली चरा। कसले सम्झ्यो हौ, बुढी त मसँगै छ। बारुली लागेको लागेको छ आज। लु, कस्तो बारुली चलेको हौ बुढी।
त्यही त।
बारुली पो लाग्यो भन्दा चाहिँ।
खाऊ ल। तातो भयो।
तातो तातो, तातो तातो खानुहोस्। हवस् त साथीहरू, लिए है। सलाद चाहिँ ठिक बनायो घाममा।
हजुर।
दामी भयो।
दाल पनि मिठो भएको छ। मिठो भएछ है।
टेस्टी।
दामी।
जिरे खोर्सानी नि त यो जिरे। जिरे त सानो पिरो हुन्छ नि त।
हजुर।
कस्तो पिरो यो खोर्सानी है?
हजुर, पुरा पिरो छ। म त छान्दै खाँदैछु नि।
त्यो एउटा हाले कस्तो पिरो।
पर्ला जस्तो भयो है।
शीतल भयो। मिठो भयो बुढी खाना ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.